दुबादी मौलाउने आँटे ताकेको जस्तो भन्नुभएछ उहाँले पनि। हिँड्दा हिँड्दै बोल्दा बोल्दै कसैका उनमा नपरी जान पाए मैले त्यसै भनेको कसो होला यो प्रभु।
पाउरोटी खानु आमा।
तपाईँले जे आँट्नुभएछ उही पुगोस् बाबु। परिवार कति हुनुहुन्छ के हुनुहुन्छ, म धेरै भयो उँभोतिर गएकी छैन, आज धेरै भयो जाम जाम त मलाई भइरहेछ, हिँड्नका डाँडाले म गएकी छैन। ए बाबु कसोहरू म यो उकालो यहाँ स्या स्या भएछ, बोल्न पनि आत्तिएर बोल्छु म।
हजुर, पाउरोटी खानु आमा, पाउरोटी खानु हजुरले नि।
ल
चिया बनाउँदिन् कि नानी?
खै
नानु पाउरोटी खाम है हामी नि। मैले त खाना खाएर आएको पनि भर्खरै।
बाबु खाना खाएको खै के चाहिँ अलिक चिसोले मलाई सुहाउँदैन बाबु, त्यसो भएर हो। अहिले पछि घर लगेर चियासित खान पर्ला।
यहीँ नानीले चिया बनाउँदैछन्।
ए बाबु आमालाई त देखेदेखि लगाइराखेको, ल बस्नु बस्नु यहीँ यहीँ आडा यतै। आमालाई चिने जस्तो लागेको, नचिनेर ए यति भयो नि म त क्यार्ने हो नि बाबु, क्यार्ने हो। हे नमस्ते बाबु, नमस्कार नमस्कार।
नमस्कार आमा, नमस्कार।
खानेकुरा पनि लिएरै हो, गाह्रो नमान्नु होला हजुरले। म
ल आमा, हजुरको जय होस् है सधैँभरि।
हजुरले गाह्रो सबै सधैँभरि सुखै परन, सबैलाई सुखै दम्पति परिवार कतिजना हुनुहुन्छ सबै घरका पर यहाँ आउनुभएछ आमा छोरा सबैलाई सन्चो होस् बाबु। आँटे थाकेको जस्तो आँट्नु भएछ उस्तै पुगोस् सधैँभरि। हिँड्न डुल्न के काम केलाम नहोस्, अर्का शत्रु नासुन् भित्र जय ईश्वर भगवान् कता हेर्नुभएको होला नि, भगवान्ले हेरिछन्। हे प्रभु
धन्यवाद छ आमा हजुरलाई, हजुरको पनि जय जय होस्।
हरि राम शिव ईश्वर, हे जगदीश्वर, हे जगदीश्वर।